Okay, so hello and welcome once again to Conceptual CEE. As usual, this is me Ashik Jha, CEE 2021 topper. र आज फेरि पनि हामीले तपाईँहरूको ल्याएको छ एउटा नयाँ भिडियो। एन्ड यो भिडियोमा हामीले कुरा गर्छौँ कि अब सीई प्रिपरेसन कसरी स्टार्ट गर्ने, कहाँबाट स्टार्ट गर्ने, त्यो स्टार्ट गर्नुभन्दा पहिला के के डकुमेन्ट्स बनाएर राख्ने र कस कसले इलिजिबल हुन्छ नि इक्जाम दिनको लागि, के छ सिलेबस, स्टडी टिप्स के छ, प्लस मक इक्जाम्सको बारेमा थोरै कुरा गर्छौँ है त। So without any delay, let's start the video. Ani this video is applicable for anyone who wants to give CEE, be that MBBS, BDS, nursing, paramedical, जेसुकैको दिन भए पनि तपाईले यो भिडियो एकचोटि हेर्नुहोस् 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 है त। So with that, let's start the video. So what you will get inside? Yes, what are the documents required, what is the syllabus, habits, do's and don'ts and weekly test. र प्लस यहाँ मैले एउटा रेजिस्टर भनेर एउटा क्युआर राखिदिएको छु। You can scan this QR to register for the whole biology course है त। डिटेल्सहरू पनि त्यसमै हुन्छ, प्लिज चेक that once. त्यति मात्र होइन, ठ्याक्कै यही भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले लिङ्क पाउनुहुनेछ रिगार्डिङ रेजिस्ट्रेसन। त्यो रेजिस्ट्रेसन भनेको हाम्रो गुगल फर्म, एउटा गुगल फर्म हुन्छ, there will be some information through which you can be contacted for some new content delivery. Specially यो चाहिँ हाम्रो ब्याकग्राउन्ड टिमले गर्छ होइन त, कि सिलेबस रिलेटेड चेन्ज, नोटिसेस, अपडेट्सहरू भयो भने त्यसमा तपाईँलाई टेलिग्रामबाट फरवर्ड हुनेछ, तपाईँले जे आफ्नो कन्ट्याक्ट डिटेल्स दिनुहुन्छ त्यसको टेलिग्रामबाट। So without any further delay, let's move into the video. Documents required, syllabus, habits, लास्टमा विकली टेस्ट र प्लस बायोलोजी कोर्स चाहियो भने एकचोटि यो क्युआर स्क्यान गरेर हेर्नुहोस्, you will be getting to know many more है त। Okay, so before we start talking in detail about what are the documents required, let's talk some basic about some another thing. होइन, अब त +2 सक्यो, अब इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि कसरी अथवा के गर्ने त, फिजिकल गर्ने कि अनलाइन गर्ने, इन्स्टिट्युट कसरी चुज गर्ने। सो if तपाईँ फ्रेसर हुनुहुन्छ, फर्स्ट टाइम छ, प्रिमेड लिनु भएको छैन भने सकेसम्म इन्स्टिट्युट अर गाइडेन्सवाला टाइपको केही लिनुहोस् है त। Because सुरुमै तपाईँलाई थाहा हुँदैन के पढ्ने, कसरी पढ्ने, के हो कम्पिटिसनको real face and etc. So I would suggest you to go for classes. सकेसम्म physical classes would be better है, किनकि हामी अझै पनि अनलाइन क्लासको लागि फर्स्ट टाइममा रेडी हुँदैनौँ। तर यदि आफूले प्रिमेड गरेको थियो अथवा आफ्नो मक टेस्टको स्कोरहरू 120 130 आइरहेछ भने you can easily skip physical classes or any classes. त्यसपछि तपाईँले युट्युबबाटै सफिसियन्ट इनफ कन्टेन्ट छन् कि फ्री एभाइलेबल, त्यसबाट पनि तपाईँले आफ्नो मार्क्स इम्प्रुभ गर्न सक्नुहुन्छ। ओके, सो त्यो कसरी गर्ने, this that चाहिएको छ भने कमेन्ट गर्नुहोस्, त्यसको लागि पनि हामीले छुट्टै भिडियो निकालौँ। र अब आयो कुरा इन्स्टिच्युट चुज गर्ने हो भने कस्तो खाले इन्स्टिच्युट। सो कस्तो खाले इन्स्टिच्युट सेलेक्ट गर्ने त? सो सकेसम्म अब आजकलको जमाना त के छ, ओके तपाईँले पनि भन्नुहुन्छ हो दाइ लेटेस्ट आएको टपरहरू यहाँ छन् त्यहाँ छन्, टपरहरू रेगुलर आएर पढाइदिन्छन्, यस्तो भन्छन् त्यस्तो भन्छन्, ठिकै छ, यस this टपरवाला technique works in market ठिकै छ, बट सकेसम्म prefer the institute, the places where you will see experience teacher, where you will see not only these toppers but those who taught these toppers पनि है, त्यस्ता त्यस्ता टिचरहरू, एक्सपिरियन्स टिचरहरू अनि the places which are renowned, यस्तो यस्तो हेर्नु होला। Because करियरको मामलामा रिस्क नलिनुहोस् पहिलो कुरा त। होइन कुनै नयाँ नयाँ इन्स्टिच्युट छ, कुनै नयाँ नयाँ ठाउँ छ भने त्यसमा do at your own risk, आफूले पहिला पत्ता लगाउनुहोस् कि के कस्तो रहेछ, राम्रै छ भने do at your own risk choice, राम्रै छ भने ठिकै छ। Because there are some youngsters, there are many new startups which are doing really great, अब although some of them are just नामको कार मात्र पनि छन् है, केही फेमस होला इन्स्टिच्युटहरू, नयाँ होस् कि पुरानो होस् होइन, कि नयाँ नै अहिलेको लागि त नभनौँ, but some of them they are just publicity stunts है त। त्यसमा मैले कमेन्ट गर्दिनँ, जे छन् उहाँहरूको आफ्नो बिजनेस छ, प्लस उहाँहरूले गाइडेन्स पनि पढाउनु पनि केही न केही त पढाउनुहुन्छ। Leave that thing, I want to be talking about that. Next, documents required. Let's talk on our topic. So documents required, citizenship, NID card. Yes, तपाईँमध्ये कतिजनाको सिटिजनसिप रेडी भएको छैन भने गएर आजै भोलि अथवा तपाईँ अहिले घरमा हुनुहुन्छ भने सकेसम्म चाँडोभन्दा चाँडो सिटिजनसिप र एनआइडी कार्ड चाहिँ बनाइहाल्नुहोस्। एनआइडी कार्डको कार्डै नआए नि हुन्छ, तर अप्लाई गरेको हुनुपर्छ, एनआइडी नम्बरवाला हुनुपर्छ है त। Then यो दुइटा फर कोटावाला, तपाईँको यदि कुनै कोटा छ भने सरकारी स्कुलको रिकमेन्डेसन र कोटाको पेपर लिनुहोस्। यसको स्याम्पल पनि तपाईँलाई तल जुन तपाईँले आफ्नो डिटेल्स हाल्नुहुन्छ त्यसबाट चाहिँ त्यही गुगल फर्ममा एउटा लिङ्क हुन्छ टेलिग्राम च्यानलको, त्यसबाट तपाईँले पाइहाल्नुहुन्छ है त। सो योहरू सकेसम्म यिनीहरू यदि तपाईँले पनि आफ्नो स्कुल कलेज भएकै ठाउँमा हुनुहुन्छ भने यिनीहरू बनाएर आउनु, आफ्नै गाउँमा हुनुहुन्छ भने यिनीहरू बनाएर काठमाडौँ आउनु, कि त एटलिस्ट यिनीहरू बनाउनको लागि अप्लाई चाहिँ गरिदिनु, ठिक छ, ठिक छ। प्लस if तपाईँ सिटिइभिटीको कुनै कोर्स गरेर आउनु भएको छ, like HA, like PCL nursing, like CMLT भने तपाईँलाई सिई दिनु छ। तपाईँले के गर्नुपर्छ, एउटा पिआरसीवाला कोर्स दिएको हुनुपर्छ जुन चाहिँ काठमाडौँको विश्वनिकेतनले चलाएको छ। सो त्यो पिआरसी कोर्स दिएपछि तपाईँ बल्ल इक्विभ्यालेन्ट हुनुहुन्छ, सिई दिनको लागि इलिजिबल हुनुहुन्छ। र इफ तपाईँले A levels or CBSE board दिनुभएको छ भने पनि तपाईँले एनइबीमा अप्लाई गरेर you'll have to take equivalence है त। यति धेरै कुरा तपाईँले गर्न पर्ने हुन्छ in order to be eligible for giving CEE, okay. र बाँकी त 50% मार्क्सवाला कुरा त भइहाल्यो। So these are regarding the documents required. Now let's move further. दाइ सिलेबस के हो? So this is the syllabus for medical, के अरे मेडिकल कोर्सेस भनेपछि के त MBBS, BDS, nursing, B perfusion, BASLP, यतिको लागि तपाईँले यो सेम सिलेबस हुन्छ हो भने paramed courses like BAMS, B Pharm, BPH, BPT, okay, यिनीहरूमा चाहिँ यो फिजिक्स र केमिस्ट्री 10-10 मार्क काटेर एक्स्ट्रा 20 मार्क्सको सब्जेक्ट वाइज कुरा हुन्छ। लाइक बिएमएस हो भने त्यसको आफ्नो डिप्लोमा लेभलको कुराहरू आयुर्वेदसँग रिलेटेड, बी फार्मेसी हो भने त्यसको आफ्नो डिप्लोमा लेभलको कुराहरू फार्मेसीसँग रिलेटेड, एन्ड इटिसी एन्ड इटिसी है त। यसमा बिएमएलटी पनि प्यारामेडिक्स। सो यो यदि तपाईँले एकचोटि जुम गरेर हेर्नुभयो, यसलाई एकछिन थोरै मजाले देखाइदिउँ तपाईँहरूलाई। ओके, सो यो जुलोजीको 40 मार्क्सको आउँछ, बोटनी 40 मार्क्सको आउँछ, फिजिक्स 50 मार्क, केमिस्ट्री 50 मार्क। यसमध्ये केही हाई यिल्डिङ टपिक्सहरू पनि मैले तपाईँलाई यही सिलेबसको माध्यमले देखाउन खोजेँ। सो सी सोल्युसन सेमिकन्डक्टर्स 4 मार्क्स, सानोतिनो टपिक छ तर 4 मार्क्सको आउँछ। मोडर्न फिजिक्स 6 मार्क्स। सो 6 4 10 तपाईँले यहाँबाट ल्याउनु भयो र एउटा हिट एन्ड थर्मोडाइनामिक्स पढिहाल्नु भयो भने यतिबाट तपाईँले 16 मार्क्स ल्याउनुहुन्छ। Trust me, this is not even 20% of physics, not even 20% of physics, but this gives you more than 33% of marks. त्यही भएर यो तिनवटा चाहिँ कभर गर्नुपर्छ। ओके, सिमिलरली अरू हेर्नु हो भने यहीँ हेर्नु, यहाँ एनिमल टिस्यु छ, यहाँ के छ त इकोलोजी छ। These are also highly mark scoring topic. So यसरी मार्क स्कोरिङ टपिकहरू पनि हेर्नु होला, तिनीहरूबाट पनि पढ्नु होला, because they are going to keep you on track. अब इफ तपाईँहरूलाई अर्कै भिडियो नै चाहिन्छ दाइ कहाँबाट पढ्न सुरु गर्ने, त्यो पनि कमेन्ट गर्दा हुन्छ। मैले यही भिडियोको लास्टमा नेक्स्ट भिडियो केमा ल्याउने भन्ने कुरा पनि तपाईँहरूलाई चोइस दिन्छु। You can ask me for any of them, okay, you can demand any of them. So syllabus यही नै हो। Let's go for next, habits, dos and don'ts. What are the dos and don'ts of this phase? So डुजमा के छ? डुजमा के छ? Do revise what you know. Yes, अहिले तपाईँले भर्खर भर्खर क्लास 12 को इक्जाम दिएर आउनु भएको छ, एटलिस्ट 12 को त कतिपय कुरा तपाईँहरूलाई अहिले पनि आइरहेको होला नि त मजाले। सो त्यो नबिर्सियोस् भनेर अहिलेदेखि नै रिभिजनको ह्याबिट लगाइहाल्नु। अर्को डोज के हो भन्दाखेरि नि, practice MCQs of topic you read today. So आज जो टपिक पढ्नुभयो त्यो टपिकको सबै एमसिक्युज सकिन्छ भने सबै, नत्र भए एटलिस्ट 20-20 एमसिक्युज फिजिक्सको टपिकको, केमिस्ट्रीको, बोटनीको, जुलोजीको आजै पढिहाल्नुहोस्, आजै पढ्न गइहाल्नुहोस्। त्यसपछि नेक्स्ट, ओके, नेक्स्ट is okay, अब दुई चारवटा डन्ट्सको पनि कुरा गरेर नै हालौँ त यहाँ। डन्ट्समा don't waste time on making notes. यो भनेको फेरि मैले एकदमै कन्ट्राडिक्टरी कुरा गरिदिएँ, किन भन्दाखेरि नोट्स चाहिन्छ पनि भन्छु मैले, आफ्नो नोट्स भयो भने राम्ररी बुझिन्छ। र don't waste time on making notes के भन्न खोजेको भन्दाखेरि क्लासमा पढ्नुहुन्छ, त्यहाँ एक फर्मेटमा नोट बनाउनुहोस्, घर आउनुहुन्छ मोड्युल अथवा बुक जेबाट पढ्नुहुन्छ त्यसमा थपिहाल्नुहोस् नोटमा, यसपछि नयाँ नोट बनाउनु कुरा चाहिँ नसोच्नुहोस्, अहिलेको लागि सक्नुहुन्न। बट if तपाईहरुसँग टाइम छ भने कुनै एक दुईटा च्याप्टरको आफैले फेरि पनि नोट बनाउन सकिन्छ, तर सबै च्याप्टरको नोट बनाउन नलाग्नुहोस्। तपाईँ यहाँ पढ्नको लागि आउनुभएको छ, सबैको नोट बनाउनु भ्याइँदैन, फ्याक्ट हो। Then अर्को डुजमा do wake up early है त। मैले डुज र डन्ट्सलाई अलिकति मिक्सअप गरिदिएँ यहाँ चाहिँ। Do wake up early in the morning. Yes, अब अर्ली इन the मर्निङको मतलब तपाईँले 4 बजे नउठ्नु होला, 5 बजे नउठ्नु होला, ठिकै छ 6 बजे उठ्नुहोस्, तर उठेको 10 मिनटपछि get out of bed within 10 minutes. बिउजेको 10 मिनटपछि बेडबाट निस्किहाल्नुहोस् है त। यसरी तपाईँ आलस्यबाट बच्नुहुन्छ। अर्को do's, do eat healthy foods. Yes, in this entrance preparation phase you can't afford to be sick. त्यही भएर always eat healthy foods, healthy fooding habit गर्नुहोस्। अनि अब यो डन्ट्समा don't go for many resources, don't go for multiple resources. 10वटा रिसोर्सबाट एउटै च्याप्टर पढेर काम छ त छैन। त्यही भएर जे रिसोर्स छ सुरुमा मोड्युल छ, बुक छ, त्योबाट अलिकति इम्प्रुभ गर्न खोज्नुहोस्, त्यसपछि बल्ल आउनुहोस् कि दाइ योभन्दा अगाडि के गर्न सकिन्छ। ओके, अरू डन्ट्सहरू पनि छन्, अहिलेको लागि यति नै राखौँ डन्ट्समा पनि। So that we go come to weekly mock exam. Weekly mock exam सकेसम्म अटेन्ड टु अर एटलिस्ट एउटा चाहिँ गर्नुहोस्, कुन इन्स्टिच्युटका त जहाँ पनि as you like, or at least one त कम्पलसरीली गर्नुहोस्। र विकली मक टेस्टबाट मेक मिस्टेक्स कपी, सुरुदेखि नै मिस्टेक्स कपी बनाउनुहोस्। मिस्टेक्स कपी भनेको के हो भन्दाखेरि तपाईँले मेरो पनि भिडियोलाई सर्च गर्न सक्नुहुन्छ मिस्टेक्स कपीको, अथवा त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। तपाईँको आजको टेस्टमा के के मिस्टेक हो त सबै मिस्टेकलाई लेखेर राख्नुहोस् अनि त्यसलाई रिभाइज गर्नु, that is mistakes copy. Mistakes कपीले तपाईँको मार्क्स फाइनलमा बचाउँछ। त्यसपछि अब यो मक एक्जामबाट आफूलाई प्रुभ गर्ने होइन कि इम्प्रुभ गर्ने हो, मेरो के के मिस्टेक्स भएको छ त्योहरू एनालाइज गरेर बल्ल अगाडि बढ्ने हो। Okay, so weekly mock exam कहिले पनि नछोड्नु होला, because this gives you an idea how the real test looks, gives you an idea how real test looks. Last but not the least, always have a faith that you can do it this time. Always have a faith that you can crack the entrance this time. तपाईले यसैपालि गरिहाल्नुहुन्छ, तपाईमा त्यति ट्यालेन्ट छ, तपाईमा त्यति पोटेन्सी छ, तपाईले त्यति हार्डवर्क चाहिँ गर्नु हुन्छ कि यसैपालि नाम निस्किहाल्छ। Don't think कि मेरो साल निस्केन भने के हुन्छ, निस्केन भने पनि हामी छौँ, तपाईँ हुनुहुन्छ, बसेर कुरा गरौँला यार, के छ र, होइन त। So we will be there till your entrance, till your result and even beyond that, because हामी यही फिल्डमा छौँ है त। सो जति बेला पनि if you guys feel any need of any guidance or etc, you can just go to our group, go to our Conceptual CE Facebook group है। त्यसको पनि मैले यहाँ क्युआर तपाईँले यहाँ देख्न सक्नुभएको छ, फेसबुक कन्सेप्चुअल CE group है त, त्यहाँ पनि पोस्ट गर्दा हुन्छ। ओके, सो नेक्स्ट भिडियो केमा ल्याउने त त्यो तपाईँहरूले भन्नु, where to start studying from, where भन्दा पनि which chapter है, which chapters, कि स्टडी ह्याबिट्स, कि रेगुलर मोटिभेसन भिडियोज। अब जे चाहिन्छ just comment down, we will try to bring that in the next video. Till then keep studying, keep watching proper videos. हाम्रो पनि धेरै नै प्लेलिस्टहरू छन्, धेरै भिडियोजहरू छन्। You can even see our frog playlist in most played छ, एनिमेटेड छ, नेपालमा one of the first of its kind हो। र प्लस जसलाई बायोलोजीको कोर्स नै चाहिन्छ, they can just register, त्यसको पनि लिङ्क डिस्क्रिप्सनमा पनि हुन्छ र हाम्रो फर्स्ट स्लाइडमा, सेकेन्ड स्लाइडमा पनि थियो है त। So with that we end today's video. See you soon in the next video.